शमूएलको पहिलो पुस्तक अध्याय 4। पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। अनि शमूएलको वचन इस्राएलभरि नै आयो। यतिखेर इस्राएलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इस्राएलीहरूले एबेन-एजेरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इस्राएलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरूका बीचमा लडाईँ भयो तब इस्राएलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इस्राएलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाऊन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुका करारको सन्दुक सिलोबाट ल्याऊँ। यसकारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ उहाँका करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुई छोरा होप्नी र पिनहास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इस्राएलीहरूले यति ठूलो स्वरले कराए कि पृथ्वी नै कामियो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठूलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब पलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देवता छाउनीमा आएछन्, हामीलाई त सर्वनाश भयो। यस्तो त पहिले कहिल्यै भएको थिएन। हामीमाथि हाय! यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी ती नै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्ती हो, आँटिला हौ र मर्दझैँ काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ। मर्दझैँ लडाईँ गर। यसर्थ पलिस्तीहरूले युद्ध गरे र इस्राएलीहरू पराजित भएर आफ्नो आफ्नो पालमा भागे। त्यो ठूलो हार थियो र 30,000 इस्राएली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनहास मरे। एलीको मृत्यु। त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्यामिनी टाउकोभरि धुलै धुलो लिएर सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरका सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र जब त्यसले जे भएको थियो सबै भन्यो तब पूर्ण सहरले नै चित्कार गरे। जब एलीले त्यो सुने तब उनले भने, यो के को हल्लाखल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाईँबाट भर्खरै आएको हुँ। आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरो, के भयो? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इस्राएलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठूलो विनाश भएको छ। तपाईँका दुवै छोरा होप्नी र पिनहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठूलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इस्राएलका अगुवा भएका थिए। उनकी बुहारी पिनहासकी पत्नी गर्भवती थिई र बालक जन्माउने समय भइसकेको थियो।
जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेका थाहा पाई, तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई। तब त्यो मर्नै लागेकी थिई। तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एउटा छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन्, त्यसले ध्यानै दिइन्। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी, इजरायलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भनी।
शमूएलको पहिलो पुस्तक अध्याय 5। परमेश्वरको करारको सन्दुक पलिस्तीहरूका सहरहरूमा। पलिस्तीहरूले परमेश्वरका करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेन-एजेरबाट अशदोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब अशदोदका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए। तर भोलिपल्ट बिहानै जब उनीहरू उठे, तब दागोन चाहिँ परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्नभिन्न भएर सङ्घारमा पडिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि यसो अशदोदमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा पस्नेहरू सबै दागोनको सङ्घारमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुका हातको प्रकोप अशदोदका र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रुढीले सताउनुभयो अनि उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के। उनीहरूका सहरहरूभरि नै मृत्यु र विनाश छायो। जब अशदोदका मानिसहरूले यो देखे, उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँका हातको प्रकोप हामीमाथि र हाम्रो देवता दागोनमाथि परेको छ। यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातमा पुर्‍याइयोस्। उनीहरूले त्यो त्यहाँ लगे, तर त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठूलो त्रासले भरियो। त्यहाँका ठूला साना सबैलाई उहाँले गिर्खाको रुढीले सताउनुभयो। यसर्थ उनीहरूले परमेश्वरको सन्दुक एक्रोनमा पठाइदिए। सन्दुक एक्रोनमा प्रवेश गर्दा एक्रोनवासीहरू यसो भनेर कराए, उनीहरूले त हामीलाई र हाम्रा परिवारलाई मार्नका निम्ति इजरायलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएछन्। यसैले उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नै ठाउँमा पुर्‍याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै सहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरका हातको प्रकोप त्यहाँ परेको थियो। जो मरेका थिएनन्, उनीहरूलाई गिर्खाको रुढीले सताइयो। त्यस सहरको विलाप स्वर्गसम्मै पुग्यो। शमूएलको पहिलो पुस्तक अध्याय 6। पलिस्तीहरूले सन्दुक इजरायललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा रहेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने? हामीलाई भन्नुहोस्। तिनीहरूले जवाफ दिए, यदि तपाईले इजरायलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोषबलि अवश्य पठाउनुहोस्। तब तपाईहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोषबलि पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाफ दिए, तपाईहरू सबै र तपाईहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुनाका 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलिस्तीका शासकहरूको सङ्ख्या अनुसार पठाउनुहोस्। तपाईहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इजरायलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईहरू, तपाईहरूका देवताहरू र तपाईहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईहरू किन फारो र मिश्रीहरू जस्तै हठी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्। अब कहिल्यै नजोतिएको दुईवटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूका बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तुरमा तपाईहरूले उहाँलाई पठाउने सुनको दोषबलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेतशेमेशतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठूलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले दुईवटा गाई ल्याएर एउटा गाडामा नारे र तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनिराखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतशेमेशको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेतशेमेशको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेतशेमेशका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरेर सन्दुक देखे तब तिनीहरू रमाए। त्यो गाडा बेतशेमेशको यहोशूको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठूलो ढुङ्गो थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होमबलि चढाए। तब लेवीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठूलो ढुङ्गामाथि राखे। त्यस दिन बेतशेमेशका मानिसहरूले परमप्रभुको निम्ति होमबलि र बलिदानहरू चढाए। पलिस्तीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोषबलिको निम्ति पठाएका थिए, ती अश्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती पाँच शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको सङ्ख्या अनुसार थिए। त्यो ठूलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेतशेमेशका यहोशूको खेतमा आजको दिनसम्मै साँचीको रूपमा छ। तर परमप्रभुले बेतशेमेशका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठूलो विनाश ल्याउनुभएकोले मानिसहरूले विलाप गरे। र बेतशेमेशका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कसकहाँ जानेछ? तब तिनीहरूले किर्यत यारीम बासिन्दाहरूलाई यो समाचार पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईंहरूको ठाउँमा लानुहोस्। शमूएलको पहिलो पुस्तक अध्याय 7। तब किर्यत यारीमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबीनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। शमूएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यत यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शमूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पूरा मनले परमप्रभुतिर फर्कँदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अश्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पूरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू र अश्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब शमूएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराऊ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। तब तिनीहरू त्यहाँ भेला भए। तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौं भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि शमूएल मिस्पामा इजरायलका अगुवा भए। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले शमूएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब शमूएलले भेडाका एउटा दुधे बच्चा लिएर होमबलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब शमूएलले होमबलि चढाइरहँदा पलिस्तीहरू इजरायलीहरूसँग लडाईँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठूलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इजरायलको सामुबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेतकरको मुन्तिरसम्म उनीहरूलाई मार्दै रहे। त्यहीँ नै मिस्पा र सेनको बीचमा शमूएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन-एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूका विरुद्धमा रह्यो। उनीहरूले
लिएका एक्रोनदेखि गाथसम्मका सहरहरू फेरि इस्राएललाई फर्काइदिए र इस्राएलीहरूले छिमेकका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए। अनि इस्राएल र एमोरीहरूका बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै शमूएल इस्राएलका न्यायकर्ता रहे। तिनले प्रतिवर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यहीँ नै थियो। र त्यहाँ पनि तिनले इस्राएलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए।
शमूएलको पहिलो पुस्तक अध्याय 8। इस्राएलीहरूले राजाको माग गरेका र शाऊल राजा चुनिएका। जब शमूएल वृद्ध भए, तब तिनले आफ्ना छोराहरूलाई इस्राएलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे। तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इस्राएलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएलकहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुःखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्ना रथहरू र घोडचडीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडिन लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हतियारहरू र घोडसवारहरूका अस्त्रशस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकरचाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकरचाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौँ अंश लानेछन्। उनले तिमीहरूका कमारा-कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाईभैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडाबाख्राहरूका बथानको दशौँ भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे।
तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ, तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि दोहोर्‍याए अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुराअनुसार गर र तिनीहरूका निम्ति एक जना राजा नियुक्त गर। तब शमूएलले इस्राएलका सबै मानिसहरूलाई आ-आफ्नो घरमा पठाइदिए।
शमूएलको पहिलो पुस्तक अध्याय 9।
शमूएल र शाऊलको भेट। बेन्यामीनको कुलका एकजना मान्य मानिस थिए, जसको नाउँ कीश थियो। तिनी अबीएलका छोरा, जरोरका नाति, बकोरतका पनाति र आपिहका जनाति थिए। जवान अवस्थामा पुगेका आकर्षक शाऊल नाउँ भएका तिनका एकजना छोरा थिए। त्यस बेला इस्राएलमा उनको बराबरीको कोही थिएन। उनी सबैभन्दा एक टाउको जति अग्ला थिए। एक दिन शाऊलका पिता कीशका केही गधाहरू हराए। यसकारण तिनले आफ्ना छोरा शाऊललाई भने, एकजना नोकरलाई लिएर गधाहरू खोज्न जाऊ। उनी इफ्राइमको पहाडी देशबाट पार गरेर सलिसाको जिल्ला भएर गए, तर ती भेटाउन सकेनन्। उनीहरू सालिमको जिल्ला भएर गए, तर त्यहाँ पनि गधाहरू थिएनन्। उनीहरू बेन्यामीनको इलाकाबाट भएर गए, तरै पनि गधाहरू भेटाउन सकेनन्। जब उनीहरू सूफको जिल्लामा पुगे, शाऊलले आफूसँग गएको त्यस नोकरलाई भने, आइज, हामी फर्कौँ, नत्र त बुबाले गधाहरूको फिक्री गर्न छोडेर हाम्रो सुर्ता गर्न लाग्नुहुनेछ। तर त्यस नोकरले भन्यो, यस सहरमा परमेश्वरका खुब नाम चलेका एकजना मानिस छन्। तिनले भनेका सबै कुरा पूरा हुन्छ। हामी त्यहाँ जाऊँ। सायद हाम्रो कामको विषयमा तिनले केही बताउन सक्छन् कि। शाऊलले भने, हामी गयौँ भने हामी तिनलाई के दिन सक्छौँ? हाम्रा झोलामा केही खानेकुरा छैन। परमेश्वरका जनको निम्ति केही सौगात पनि छैन। हामीसित के छ र? त्यस नोकरले फेरि भन्यो, हेर्नुहोस्, मसित यहाँ चाँदीको 1/4 सेकेल छ। हामी कता जानुपर्छ सो बताइदिए बापत म ती मानिसलाई यो दिनेछु। पहिले पहिले कुनै मानिसले परमेश्वरसित सल्लाह माग्न इच्छा गर्दा इस्राएलमा यसो भन्ने चलन थियो, हामी दर्शी कहाँ जाऊँ, किनभने हिजो आजको अगमवक्तालाई त्यस बेला दर्शी भन्थे। शाऊलले भने, बेस, अब हामी तिनी कहाँ जाऊँ। तब उनीहरू परमेश्वरका ती मानिस भएको सहरमा गए। उनीहरू सहर जाने डाँडाको उकालोमा उक्लँदै गर्दा उनीहरूले पानी भर्न आउने केही ठिटीहरूलाई भेटे र तिनीहरूलाई सोधे, के दर्शी घरै हुनुहुन्छ? तिनीहरूले भने, हो, हुनुहुन्छ। उहाँ तपाईहरूभन्दा अघि जाँदै हुनुहुन्छ। छिटो गर्नुहोस्, उहाँ भर्खरै सहरमा आइपुग्नु भएको छ, किनभने आज डाँडाको थानमा मानिसहरूले बलिदान चढाउनेछन्। डाँडाको थानमा उहाँ भोजन खान जान अघि नै तपाईहरूले उहाँलाई सहरमा पस्दा पस्दै भेटाउनुहुनेछ। उहाँ नआइपुगुन्जेल मानिसहरूले भोजन खाने छैनन्, किनभने जनसमूहले खान अघि उहाँले बलिदानमाथि आशीर्वाद दिनुपर्छ। अब जानुहोस् र तपाईहरूले उहाँलाई झट्टै भेटाउनुहुनेछ। उनीहरू सहरतिर लागे अनि उनीहरू सहरमा पस्दै गर्दा शमूएल उनीहरूतिर डाँडाको थानमा जानलाई आउँदै थिए। अब शाऊल आउनुभन्दा एक दिन अघि परमप्रभुले यी वचनद्वारा शमूएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो, भोलि यसै समय बेन्यामीनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु। त्यसलाई मेरो प्रजा इस्राएलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई पलिस्तीहरूका हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरूको क्रन्दन मेरा कानमा आइपुगेको छ। जसै शाऊल देखा परे, तब परमप्रभुले शमूएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो। यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। शाऊलले मूल ढोकामा शमूएल कहाँ आएर भने, दर्शी कहाँ बस्नुहुन्छ? कृपा गरी बताइदिनुहोस्। शमूएलले जवाफ दिए, दर्शी म नै हुँ। मेरो अघि अघि डाँडाको थानमा जाऊ र तिमी आज मसित खानेछौ। भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो म तिमीलाई बताएर तिमीलाई बिदा गर्नेछु। 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। तर सारा इस्राएलले के मागिरहेका छन्, त्यसको लागि तिनीहरूले तिमी र तिम्रा पिता पुर्खाको घरानातिर हेरिरहेका छन्। शाऊलले भने, तर म त इस्राएलको सबैभन्दा सानो कुलको एक बेन्यामीनी हुँ र बेन्यामीनको कुलका वंशहरूमध्ये मेरो वंश सबैभन्दा सानो छ। तपाईँ किन यो कुरो मलाई भन्नुहुन्छ? तब शमूएलले शाऊल र उनको नोकरलाई खाने कोठामा ल्याए र आमन्त्रित मानिसहरूमध्ये मुख्य स्थानमा बसाए। तिनीहरू प्राय 30 जना थिए। तब शमूएलले भान्सेलाई भने, मैले तँलाई अलगै राख्नु भनी दिएको भाग यहाँ ले। तब त्यस भान्सेले जम्मै खुट्टासमेतको फिल्ला ल्याएर शाऊलको अघि राखिदियो। तब शमूएलले भने, तिम्रो निम्ति राखेको मासुको भाग यही हो, खाऊ, किनकि मैले पाहुनाहरूलाई निम्त्याएको छु भनी भनेको यस अवसरको निम्ति यसलाई अलगै राखिएको थियो। यसकारण शाऊलले त्यस दिन शमूएलसँगै भोजन गरे। जब डाँडाको थानबाट तिनीहरू सहरमा ओर्ले, तब शमूएलले शाऊलसँग आफ्नो घरको कौसीमा कुरा गरे। मिरमिरे उज्यालोमा शमूएलले शाऊललाई कौसीमा बोलाएर भने, उठ, म अब तिमीलाई बिदा दिन्छु। शाऊल उठेपछि उनी र शमूएल दुवै साथ-साथ सडकमा गए। तिनीहरू सहरको छेउमा आइपुग्दा शमूएलले शाऊललाई भने, यस नोकरलाई अघि जानु भन। अनि त्यो अघि गयो। तब शमूएलले शाऊललाई भने, तिमी चाहिँ एकछिन यहीँ पर्ख र म तिमीलाई परमेश्वरको वचन भन्न सकूँ। शमूएलको पहिलो पुस्तक अध्याय 10। शमूएलले शाऊललाई राजा अभिषेक गरेका। शमूएलले एक ढुङ्ग्रो तेल लिएर शाऊलको शिरमा खन्याइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईलाई आफ्नो प्रजा इस्राएलमाथि राजा अभिषेक गर्नुभएको छ। आज जब तपाईँ मसित बिदा भएर जानुहुन्छ, तब तपाईले बेन्यामीनको सिमानामा भएको राहेलको चिहाननेर सेल्सहमा दुईजना मानिस भेटाउनुहुनेछ। तिनीहरूले तपाईलाई यसो भन्नेछन्, तपाईले खोजिरहनुभएका गधाहरू फेला परे अनि तपाईका पिताले तिनका निम्ति फिक्री गर्न छोडेर तपाईको निम्ति सुर्ता गरी अब मेरो छोराको लागि म के गरूँ भनी बारम्बार भन्दै हुनुहुन्छ। त्यहाँबाट तबोरको ठूलो रुखसम्म पुग्दा त्यहाँ बेथेलमा परमेश्वरको आराधना गर्न गइरहेका तीनजना
मानिसले तपाईंलाई भेट्टाउनेछन्। ती मध्येको पहिलाले तीनवटा पाठा, दोस्राले तीनवटा रोटी र तेस्राले एक मसक दाखमद्य बोकेर लगिरहेका हुनेछन्। तिनीहरूले तपाईंलाई अभिवादन गर्नेछन् र दुईवटा रोटी दिनेछन्, ती तपाईंले लिनुहुनेछ। यसपछि तपाईं परमेश्वरको गिब्बा जानुहुनेछ, जहाँ पलिस्तीहरूको चौकी छ। जसै तपाईं सहरको नजिक पुग्नुहुनेछ, तपाईंले डाँडाको थानबाट ओर्लिरहेका अगमवक्ताहरूको एक दल अघि-अघि खैँजडी, बाँसुरी र वीणा बजाउँदै आइरहेको भेट्टाउनुहुनेछ अनि तिनीहरूले अगमवाणी बोलिरहेका हुनेछन्। तब परमप्रभुका आत्मा शक्तिसित तपाईंमा उत्रनुहुनेछ र तपाईं पनि तिनीहरूसित अगमवाणी बोल्नुहुनेछ अनि तपाईं अर्कै मानिसमा बदलिनुहुनेछ। जब यी चिन्हहरू पूरा हुनेछन्, तब समयानुकूल काम गर्नुहोस्, किनकि परमेश्वर तपाईंसँग हुनुहुनेछ। तपाईं मेरो अघि गिलगालमा झर्नुहोस् र म होमबलि र मेलबलि चढाउनलाई तपाईंकहाँ आउनेछु। तर म तपाईंकहाँ नआउन्जेल तपाईं 7 दिनसम्म पर्खनुपर्नेछ। तब म आएर तपाईंले के गर्नुपर्नेछ सो बताइदिनेछु। शाऊल राजा भएका। जब बिदा हुन शाऊल शमूएलबाट फर्के, तब परमेश्वरले उनको मन नयाँ तुल्याइदिनुभयो। त्यही दिन यी सबै चिन्ह पूरा भए। जब उनीहरू गिब्बामा पुगे, तब अगमवक्ताहरूको एक दल उनलाई भेट्नलाई आइरहेको थियो अनि परमेश्वरका आत्मा तुरुन्तै उनमा शक्तिसित आउनुभयो र उनी पनि तिनीहरूको अगमवाणीमा सरिक भए। जब उनलाई अघि चिन्ने मानिसहरूले उनलाई अगमवक्ताहरू जस्तै अगमवाणी बोलिरहेका देखे, तब तिनीहरू एउटाले अर्कालाई भन्न लागे, कीशका छोरालाई यो के भएको हो? के शाऊल पनि अगमवक्ताकै दलमा छन्? त्यस ठाउँको एकजना मानिसले भन्यो, तिनीहरूका पिता को हुन्? यसैकारण यो उखान चल्न लाग्यो, के शाऊल पनि अगमवक्ताकै दलका हुन्? शाऊलले अगमवाणी बोल्न छोडेपछि उनी डाँडाको थानमा गए। शाऊलका काकाले उनलाई र त्यस नोकरलाई भने, तिमीहरू कहाँ गएका थियौ? शाऊलले जवाफ दिए, गधाहरू खोज्न गएका थियौँ। जब हामीले भेट्टाउन सकेनौँ, तब हामी शमूएलकहाँ गयौँ। उनका काकाले भने, शमूएलले के भने मलाई बताऊ। शाऊलले भने, गधाहरू फेला परे भन्ने कुरा तिनले हामीलाई बताए, तर उनी राजा भएका छन् भनी शमूएलले भनेका कुरा उनले बताएनन्। यसै बीचमा शमूएलले इस्राएलीहरूलाई मिस्पामा परमप्रभुकहाँ भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले इस्राएललाई मिश्र देशबाट निकालेर ल्याएँ। तिमीहरूलाई सताउने मिश्रीहरू र सबै राज्यहरूबाट मैले तिमीहरूलाई मुक्त गरेँ। तर तिमीहरूका सबै दुःख र कष्टदेखि बचाउनुहुने आफ्ना परमेश्वरलाई तिमीहरूले आजको दिन इन्कार गर्यौ। तिमीहरूले यसो भन्यौ, होइन, हामीमाथि एक जना राजा नियुक्त गर्नुहोस्। यसकारण अब परमप्रभुको सामुन्ने कुल कुल र वंश वंश गरी आ-आफ्नै स्थानमा जम्मा होऊ। तब शमूएलले इस्राएलका सबै कुललाई हाजिर गराए र गोला हान्दा बेन्यामीनको कुल चुनियो। तब तिनले बेन्यामीनको कुलका वंश-वंश गरी हाजिर गराए अनि मत्रीको वंश चुनियो। अन्तमा कीशका छोरा शाऊल चुनिए। तर जब मानिसहरूले उनलाई खोजे तब उनलाई भेटाउन सकेनन्। फेरि तिनीहरूले परमप्रभुलाई सोधे, के त्यो मानिस यहाँ छ? परमप्रभुले जवाफ दिनुभयो, त्यो त्यहाँ सामानहरूका बीचमा लुकिरहेको छ। तिनीहरू दौडेर गई उनलाई लिएर आए अनि जब उनी मानिसहरूका बीचमा उभिए तब सबै मानिस उनको कुमभन्दा होचा थिए। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले चुन्नुभएको मानिसलाई हेर, यस जम्मै जातिमा उनी जस्तै अरू कोही छैन। तब ती मानिसहरूले नारा लगाएर कराए, राजा दीर्घायु होऊन्। तब शमूएलले मानिसहरूलाई राजाका कामकाजको विषयमा बताइदिए र तिनले त्यो एउटा कागतमा लेखेर परमप्रभुको सामुन्ने राखिदिए। त्यसपछि तिनले मानिसहरूलाई आ-आफ्नो घर जान बिदा गरे। शाऊल पनि गिब्बामा आफ्नो घरमा गए अनि केही योद्धाहरू जसले परमेश्वरद्वारा प्रेरणा पाएका थिए उनीसँग गए। तर त्यहाँ कति जना बदमासहरू पनि थिए जसले भने, यस मानिसले हामीलाई कसरी मुक्त गराउन सक्ला? र उनीहरूले शाऊलको केही वास्ता गरेनन् र उनको निम्ति केही सौगात पनि ल्याएनन्। तर शाऊलले केही भनेनन्। शमूएलको पहिलो पुस्तक अध्याय 11। शाऊलले अम्मोनीहरूका हातबाट याबेश गिलाद मुक्त गरेका। अम्मोनी नाहासले याबेश गिलादलाई आक्रमण गरेर त्यसलाई घेरे। याबेशका मानिसहरूले नाहासलाई भने, हामीसँग सन्धि गर्नुहोस् र हामी तपाईँका प्रजा हुनेछौँ। तर नाहासले तिनीहरूलाई जवाफ दिए, एउटै शर्तमा मात्र म तिमीहरूसँग सन्धि गर्नेछु। म तिमीहरूमध्ये हरेक मानिसको दाहिने आँखा निकालिदिनेछु र त्यसले इस्राएलको बेइज्जत हुनेछ। तब याबेश गिलादका धर्मगुरुहरूले भने, इस्राएलभरि समाचार पठाउनलाई हामीलाई 7 दिनको म्याद दिनुहोस् अनि त्यसपछि हामीलाई कसैले पनि मुक्त गरेनन् भने हामी तपाईंकहाँ आत्मसमर्पण गर्नेछौँ। जब समाचार ल्याउनेहरू शाऊलको गिब्बामा आएर आफ्नो समाचार दिए, तब सबै मानिसहरू विलाप गर्न लागे। त्यसै बेला शाऊल खेतबाट गोरु धपाउँदै आइरहेका थिए र मानिसहरूलाई के भयो, किन विलाप गरिरहेका छन् भनी उनले सोधे। अनि याबेश गिलादका मानिसहरूले भनेका कुरा तिनीहरूले दोहोर्‍याएर उनलाई भनिदिए। शाऊलले यो कुरा सुन्दा परमप्रभुका आत्मा शक्तिसित उनीमाथि आउनुभयो र उनी रिसले जले। तब उनले एक जोडा गोरु लिएर ती टुक्रा टुक्रा गरी काटे र समाचार दिने मानिसहरूलाई ती टुक्रा दिएर इस्राएलका सबैतिर यसो भनी पठाए, जो मानिस युद्धको निम्ति शाऊल र शमूएलको पछि आउँदैनन्, त्यसका गोरुहरूको पनि यही दशा हुनेछ। तब मानिसहरूमा परमप्रभुको भय छायो र तिनीहरू एउटै मानिस जस्ता भई निस्केर आए। शाऊलले तिनीहरूलाई लडाईँको निम्ति बेजेकमा भेला गरे। त्यहाँ इस्राएलका मानिसहरू 3,00,000 र यहूदाका 30,000 थिए। तिनीहरूले समाचार ल्याउने मानिसहरूलाई भने, याबेश गिलादका मानिसहरूलाई यसो भन, भोलि मध्याह्नभित्रै तिमीहरूको उद्धार हुनेछ। याबेश गिलादका मानिसहरूले जब समाचार ल्याउनेहरूको खबर सुने तब साहस गरे। तिनीहरूले अम्मोनीलाई भने, भोलि हामी तपाईंकहाँ आत्मसमर्पण गर्नेछौँ र तपाईंलाई जे ठिक लाग्छ हामीसँग गर्नुहोस्। भोलिपल्ट शाऊलले आफ्ना मानिसहरूका तीन दल बनाए। बिहानीपख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्याह्नसम्म उनीहरूको संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तितरबितर भए। तब मानिसहरूले शमूएललाई भने, शाऊलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तर शाऊलले भने, होइन, परमप्रभुले इस्राएलमा यस्तो विजय गराउनुभएको दिनमा कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजसत्ताप्रति हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाए। परमप्रभुकै उपस्थितिमा शाऊललाई राजा घोषणा गरे। शाऊल र सबै इस्राएलीहरू ठूलो हर्षमा त्यो उत्सव मनाए। शमूएलको पहिलो पुस्तक अध्याय 12। शमूएलले इस्राएलबाट बिदा लिएका। तब शमूएलले भेला भएका इस्राएलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्त गरेँ। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरा छोराहरू तिमीहरूसँग छन्। म त मेरो बालककालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु। म यहीँ छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनको उपस्थितिमा उजुर गर। कसको गोरु मैले लिएको छु? कसको गधा मैले लिएको छु? मैले कसलाई ठगेको छु? मैले कसमाथि अत्याचार गरेँ? मैले कसको कसुर लुकाउनलाई घुस लिएँ? मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन। तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन। तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। तब शमूएलले तिनीहरूलाई भने, मेरो हातमा तिमीहरूले केही भेटाएनौ भनी आजको दिन परमप्रभु तिमीहरूका विरुद्धमा साक्षी हुनुहुन्छ र उहाँका अभिषिक्त जन पनि साक्षी छन्। तिनीहरूले भने, उहाँ साक्षी हुनुहुन्छ। शमूएलले मानिसहरूलाई भने, परमप्रभुले नै तिमीहरूलाई मोशा र हारून दिनुभयो र तिमीहरूका पितापुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अब यहाँ खडा हौ, किनकि परमप्रभुको उपस्थितिमा तिमीहरूका अघि म तर्क पेश गर्नेछु र तिमीहरूका निम्ति र तिमीहरूका पितापुर्खाहरूका निम्ति उहाँले गर्नुभएका सबै धार्मिक कार्यहरू म सुनाउनेछु। याकूब मिश्र देशमा प्रवेश गरेपछि तिनले सहायताको निम्ति परमप्रभुलाई पुकारे अनि उहाँले मोशा र हारूनलाई पठाउनुभयो, जसले तिमीहरूका पितापुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याए र यस ठाउँमा बसाए। तर तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र उहाँले तिनीहरूलाई त्यागेर हासोरका सेनापति सिसरा तथा पलिस्तीहरू र मोआबका राजाका हातमा सुम्पिदिनुभयो, जसले तिनीहरूका विरुद्धमा लडाईँ गरे। तिमीहरूका पितापुर्खाहरूले सहायताको निम्ति यसो भनेर परमप्रभुलाई पुकारे, हामीले पाप गर्यौँ,
हामीले परमप्रभुलाई त्याग्यौँ अनि बाल देवता र अस्तोरेत देवताहरूलाई पुज्यौँ। तर अब हामीलाई हाम्रा शत्रुहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ। तब परमप्रभुले यरूब्बाल र बाराक, यिप्तह र शमूएललाई तिमीहरूका चारैतिरका शत्रुबाट छुटकारा दिनलाई पठाउनुभयो अनि तिमीहरू शान्ति र कुशलसित बस्न लाग्यौ। तर त्यसपछि जब अम्मोनीहरूका राजा नाहासलाई तिमीहरूका विरुद्धमा आइरहेका तिमीहरूले देख्यौ, तब परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका राजा हुनुभए तापनि तिमीहरूले मलाई भन्यौ, होइन, हामीमाथि शासन गर्नलाई हामीलाई राजा चाहिन्छ। अब तिमीहरूले मागेका राजा यहाँ छन्। तिमीहरूले उनलाई चुन्यौ र परमप्रभुले एक जना राजा तिमीहरूमाथि नियुक्त गर्नुभयो। यदि तिमीहरूले परमप्रभुलाई श्रद्धा गर्यौ र भक्तिसित उहाँको सेवा गर्यौ भने र यदि तिमीहरू उहाँका आज्ञाको विरुद्धमा बागी भएनौ भने अनि यदि तिमीहरू र तिमीहरूका राजा परमप्रभु परमेश्वरप्रति विश्वासी भयौ भने बेसै हो। तर यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गरेनौ र तिमीहरू उहाँका आज्ञाप्रति बागी भयौ भने उहाँ तिमीहरूका विरुद्धमा खडा हुनुहुनेछ, जसरी उहाँ तिमीहरूका पुर्खाहरूका विरुद्धमा हुनुहुन्थ्यो। अब चुपचाप खडा हौ र परमप्रभुले तिमीहरूकै नजरको सामुन्ने गर्नुहुने बडो अचम्मको कामलाई हेर। अहिले गहुँको कटनीको समय छ, होइन? म परमप्रभुलाई पुकार्नेछु अनि उहाँले गर्जन र वृष्टि पठाउनुहुनेछ। तब तिमीहरूले देख्नेछौ र जान्नेछौ कि राजा मागेर तिमीहरूले परमप्रभुको दृष्टिमा कस्तो खराबी गरेका रहेछौ। तब शमूएलले परमप्रभुलाई पुकारे र उहाँले त्यसै दिन गर्जन र वृष्टि पठाउनुभयो। सबै मानिसहरू परमप्रभु र शमूएलको अघि भयभीत भए। तिनीहरूले शमूएललाई भने, मृत्युदेखि बाँचौँ भनेर परमप्रभु तपाईँका परमेश्वरसँग हामी तपाईँका सेवकहरूका निम्ति प्रार्थना गरिदिनुहोस्, किनभने हामीले हाम्रा पापमाथि राजा मागेर यो ठूलो खराबी थपेका छौँ। शमूएलले मानिसहरूलाई भने, नडराऊ, तिमीहरू यस्ता दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, तर आफ्ना पूरा हृदयले उहाँको सेवा गर। व्यर्थका देवताहरूपछि नलाग, जसले न त सहायता गर्न सक्छन् न बचाउन सक्छन्, किनभने तिनीहरू व्यर्थ हुन्। आफ्नो महान नाउँको खातिर परमप्रभुले तिमीहरूलाई त्याग्नुहुने छैन, किनभने उहाँले तिमीहरूलाई आफ्नै निज प्रजा तुल्याउने निश्चय गर्नुभएको छ। तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परे रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पूरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठूलो काम गर्नुभएको छ सो विचार गर। तर तिमीहरूले खराबी नै गरिरह्यौ भने तिमीहरू र तिमीहरूका राजा नष्ट हुनेछौ।
शमूएलको पहिलो पुस्तक अध्याय 13। शमूएलले शाऊललाई हप्काएका। शाऊल राजा हुँदा 30 वर्षका थिए। उनले इजरायलमा 42 वर्ष राज्य गरे। शाऊलले
इस्राएलका 3000 मानिसहरूलाई चुने। 2000 उनीसँग मिकमासमा र बेथेलको पहाडी देशमा थिए र 1000 जोनाथनसँग बेन्यामीनको गिबामा थिए। बाँकी मानिसहरूलाई चाहिँ उनले घरमा पठाइदिए। जोनाथनले गिबामा भएको पलिस्ती चौकीमाथि आक्रमण गरे र त्यसको खबर पलिस्तीहरूका बीचमा फैलियो। शाऊलले सबै हिब्रूहरूले सुनुन् भनेर देशको चारैतिर तुरही फुक्न लगाए। यसैले शाऊलले पलिस्ती चौकीमाथि आक्रमण गरेछन् र अब पलिस्तीहरूले इस्राएललाई घृणा गर्छन् भनी सारा इस्राएलीहरूले सुने। तब उनको आह्वानलाई सुनेर तिनीहरू गिलगालमा शाऊलकहाँ भेला भए। पलिस्तीहरू इस्राएललाई आक्रमण गर्न जम्मा भए। उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बालुवा जत्तिकै अनगन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत आवेनको पूर्वतिर मिकमासमा छाउनी हाले। इस्राएलीहरू घोर सङ्कटमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। कोही हिब्रूहरू यर्दन नदी पार गरेर गात र गिलादका जिल्लाहरूमा पनि भागे। तर शाऊल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काँप्न लागे। शमूएलले ठहराए अनुसार शाऊल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू शाऊलदेखि हट्न लागे। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ मकहाँ ल्याऊ। तब उनले नै होमबलि चढाए। शाऊलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल आइपुगे। शाऊल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईँले के गर्नुभयो? शाऊलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले म आफैले यो होमबलि चढाउन बाध्य भएको अनुभव गरेँ। शमूएलले शाऊललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो। परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको राज्य इस्राएलमाथि सधैँको निम्ति स्थिर गराउनु हुने थियो। तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। तब शमूएल उठेर गिलगाल छोडेर बेन्यामीनको गिबातिर गए। अनि शाऊलले आफूसित भएका मानिसहरूको गन्ती गरे। तिनीहरू प्राय 600 जति थिए। हतियार नभएको इस्राएल। शाऊल, उनका छोरा जोनाथन र उनीहरूसँग भएका मानिसहरू बेन्यामीनको गिबामा रहे। पलिस्तीहरू चाहिँ मिकमासमा डेरा हालेर बसे। पलिस्तीहरूको छाउनीबाट लुट्नेहरूका तीन दल आए। एक दल शुआलको जिल्लामा भएको ओप्रातिर लाग्यो, अर्को दल बेत होरोनतिर लाग्यो अनि तेस्रो दल चाहिँ सबोइमको बेसी र उजाड स्थानको सामुका डाँडाहरूको श्रेणीतिर लाग्यो। त्यस बेला इस्राएलभरि नै कुनै लोहार पाइँदैनथ्यो, किनभने पलिस्तीहरूले हिब्रूहरूलाई तरवार र भाला बनाउन नदिने निश्चय गरेका थिए। आ-आफ्नो फाली, कोदालो, बन्चरो र हँसिया पनि इजरायलीहरूले पलिस्तीहरूकहाँ उध्याउन जानुपर्थ्यो। एउटा फाली वा कोदालो उध्याउने दाम सेकेलको दुई तिहाई र गोरु धपाउने अङ्कुशे मिलाउन र बन्चरो उध्याउनलाई सेकेलको एक तिहाई लाग्थ्यो। यसैले जब युद्ध सुरु भयो, तब शाऊल र जोनाथनको पछि लाग्ने कुनै मानिसको पनि तरवार वा भाला थिएन। केवल शाऊल र जोनाथनसित मात्र हतियार थिए। त्यस बेला मिकमासको घाँटी रोक्नलाई पलिस्तीहरूको एक दल सिपाही निस्केर गएको थियो।